चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
Nepali दर्शकले शुक्रबारबाट दुई नयाँ चलचित्र हेर्न पाएका छन्। ती हुन् हाम जाएगा र श्री पाँच अम्बरे। श्री पाँच अम्बरे दिपा बस्नेतको निर्देशनमा बनेको हो भने हाम जाएगाको निर्देशन सुरेन्द्र पुनले गरेका हुन्। यी दुवै चलचित्रले देशभर एक अर्कोसँग व्यावसायिक प्रतिस्पर्धा गर्न लागेका हुन्। हाम जाएगा भारतको दार्जिलिङमा निकै चर्चित रहेका चुटकिला पात्र ट्याक्सी चालक दलबहादुर गुरुङको नाममाथि बनेको चलचित्र हो। यो चलचित्रमा उस्लाम विक्रम राई, रिचा धिताल, सपना श्रेष्ठ लगायतको अभिनय रहेको छ। चलचित्र टङ्क गुरुङ, सूर्य लेवान, ओमकुमार पुन र सरस्वती लामाले निर्माण गरेका हुन्। यस्तै श्री पाँच अम्बरे जीवनसाथी फिल्म्सको ब्यानरमा निर्माण भएको हो। महिला निर्देशक दिपा बस्नेतको यो दोस्रो चलचित्र हो। चलचित्रमा सौगातसँगै अभिनेत्री केकी अधिकारी, प्रियङ्का कार्की, विक्रम सिंह, सिर्जना अधिकारी, मार्टिन खान लगायतको अभिनय रहेको छ। चलचित्र टिएन आचार्य र दीपक आचार्यले मिलेर बनाएका हुन्। पुस 25 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र आवाजको दोस्रो गीत सार्वजनिक भएको छ।
तिम्रो तस्बिर मलाई।
तिम्रो तस्बिर बोलको सार्वजनिक गीतमा अभिनेता संयम पुरीले अभिनेत्री निशा अधिकारीप्रति आफ्नो माया दर्शाइएको देखाइएको छ। गीतमा सन्तोष लामाको स्वर, सुजन सुवेदीको शब्द र प्रकाश नेपालीको सङ्गीत रहेको छ। चलचित्र सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन्। आसमा डिसी, सोलन बस्नेत, रविन्द्र खड्का, प्रकृति श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको यो चलचित्र गोविन्द साई, दीपक साई र परवीन श्रेष्ठले मिलेर बनाएका हुन्।